प्रादेशिक समाचार। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीको मन की बात कार्यक्रममा देशवासीहरूसित आफ्ना मनका कुराहरू साझा गर्दै पहलगांव आतंकी हमलाका दोषीहरूलाई अवश्य कठोर दण्ड दिने कुरा दोहोर्याउनु भएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले नोकरी गुमाएका योग्य शिक्षकहरूको पुनर्बहालीका लागि सर्वोच्च अदालतमा समीक्षा याचिका दायर गरिने बताउनु भएको छ। दार्जीलिङ पहाड़भरि साइन बोर्डहरू नेपाली भाषामा लेख्ने कार्यक्रम चलिरहेको छ। आज मिरिक बजारमा मानिसहरूसित नेपाली भाषामा साइन बोर्ड लगाउने आह्वान गरिएको छ। आज विश्वभरिका नेपाली भाषी समुदायले माता तीर्थ औंसी पालन गरिरहेको छ। 39औं दार्जीलिङ जिल्ला चेस च्याम्पियनशीप डीपीएस फूलबारीमा आज सम्पन्न भयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम आतंकी हमलाका दोषी र षड्यन्त्रकारीहरूलाई कड़ा भन्दा कड़ा दण्ड दिने बताउनु भएको छ। आकाशवाणीको मन की बात कार्यक्रममा राष्ट्रलाई सम्बोधित गर्दै श्री मोदीले यस महिनाको 22 तारीखमा पहलगाममा भएको आतंकी हमलाप्रति शोक व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यो हमला आतंकवादका आकाहरूको हताशा र कायरतालाई दर्शाउँदछ। उहाँले भन्नुभयो, कश्मीरमा शान्तिको पुनर्बहाली, लोकतन्त्रको सुदृढीकरण र पर्यटकहरूको संख्यामा रेकर्ड वृद्धि भारत र जम्मू कश्मीरका शत्रुहरूलाई स्वीकार्य छैन। श्री मोदीले भन्नुभयो, आतंकवादीहरू र आतंकवादका आकाहरूले कश्मीरलाई फेरि ध्वस्त पार्ने यो षड्यन्त्र रचेका छन्। प्रधानमन्त्रीले भन्नुभयो, आतंकवाद विरूद्धको यो लड़ाईमा सबैभन्दा ठूलो शक्ति देशको एकता र 140 करोड़ भारतीयको एकजुटता हो। उहाँले भन्नुभयो, यो एकता आतंकवाद विरूद्धको निर्णायक लड़ाईको आधार हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, आतंकी हमलापछि विश्वभरिबाट संवेदना आइरहेका छन्। उहाँले पीड़ित परिवारलाई पक्का न्याय पाउने आश्वासन पुनः दोहोर्याउनुभयो। भारतीय जनता पार्टीले पहलगाम आतंकी हमलामा मारिएका 26 हिन्दू पर्यटकहरू साथै सोही हमलाको स्टाइलमा वक्फ संशोधन कानून विरोधी प्रदर्शनको बेला मुर्शिदाबादमा भएको हिंसामा 3 जना हिन्दू मारिएकाहरूलाई स्मरण श्रद्धांजलि दिन आज साँझ राज्यका मानिसहरूसित 29वटा दियो प्रत्येक घरमा बाल्ने आह्वान गरेकोमा राज्यका लाखौं मानिसहरूले आज साँझ आफ्ना घरहरूमा दीप प्रज्वलन गरेको समाचार प्राप्त भएको छ। राज्य भाजपा अध्यक्ष तथा केन्द्रीय मन्त्री डाक्टर सुकान्त मजुमदारले आज 26वटा दियो पहलगाममा मारिएकाहरूको सम्झनामा तथा 3वटा दियो मुर्शिदाबादमा मारिएहरूको सम्झनामा बाल्ने आह्वान गर्नुभएको थियो। यस स्मरण श्रद्धांजलिमा राष्ट्रिय स्वयंसेवक संघ, विश्व हिन्दू परिषद सहित यसका सबै संगठनहरू सामेल थिए। कोलकाताको भवानीपुर गुजराती एजुकेशन सोसाइटीले पहलगाम आतंकवादी हमलामा अनाथ भएका बाल बालिकाहरूलाई शिक्षित बनाउने जिम्मेवारी लिने आह्वान गरेको छ। वर्तमान समयमा देशमा आतंकवादी हमलापछि व्याप्त भयलाई समाप्त गर्नका लागि शक्ति जुटाउन आवश्यक भएको बताएको छ। यस लक्ष्यलाई ध्यानमा राख्दै भवानीपुर गुजराती शिक्षा सोसाइटीले यो पहल गरेको हो। प्राप्त जानकारी अनुसार यो संगठन बंगालमा आफन्त गुमाएका 3 परिवारका बाल बालिकाहरूलाई 10 लाख रूपियाँको सहायता प्रदान गर्ने भएको छ। संगठनले एक प्रेस विज्ञप्ति मार्फत यसको जानकारी दिएको हो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले शिक्षक भर्ती घोटालाले गर्दा नोकरी गुमाएका गैर शिक्षक श्रेणी ग्रुप सी र ग्रुप डी कर्मीहरूलाई मासिक भत्ता दिने घोषणा गर्नुभएको छ। उहाँले क्रमशः 25,000 र 20,000 प्रति महिना भत्ता दिने घोषणा गर्नुभएको छ। हिजो नवानमा राज्यका मुख्य सचिव मनोज पन्तको अध्यक्षतामा निष्कासित ग्रुप सी र ग्रुप डी का कर्मचारीहरूसित बैठक गरिएको थियो, जसलाई मुख्यमन्त्रीले फोन मार्फत सम्बोधित गरेर यो आश्वासन दिनुभयो। मुख्यमन्त्रीले ग्रुप डी र ग्रुप सी लाई क्रमशः पैसा दिने घोषणाका साथै योग्य शिक्षकहरूको पुनर्बहालीका लागि शीर्ष अदालतमा समीक्षा याचिका दायर गरिने आश्वासन पनि दिनुभयो। नेपाली भाषालाई प्रयोग गरौं भन्दै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले मिरिक बजारमा दोकानहरूसम्म पुगी नेपाली भाषामा साइन बोर्ड लगाइदिने अनुरोध गर्दै चिठी प्रदान गरेका छन्। यस अभियानलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक 23 नम्बर समष्टिका अध्यक्ष समीर राई अनि मिरिक नगर समितिका अध्यक्ष आशिष तामाङले नेतृत्व गरेका थिए। मीडियासितको अन्तर्क्रियामा भाग लिँदै समीर राईले जीटीएको पहलमा लाई आत्मसात गरी मिरिक बजारका दोकानेहरूलाई भाषाको प्रयोगप्रति जिम्मेवार बन्ने अनुरोध गरिएको बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। हाम्रो यो समाचार एक्स ह्यान्डल आकाशवाणी न्यूज खरसाङबाट पनि सुन्न सक्नुहुनेछ। दार्जीलिङ पहाड़ तराई अनि छिमेकी राज्य सिक्किममा आज मानिसहरूले माता तीर्थ औंसी अर्थात आमाको मुख हेर्ने दिन मनाएका छन्। एक रिपोर्ट।
माता तीर्थ औंसी नेपाली संस्कृतिमा आमाप्रति श्रद्धा, कृतज्ञता र प्रेम व्यक्त गर्ने विशेष दिन हो। यो वैशाख महिनाको अमावस्या तिथिमा पर्छ। आमाले सन्तानलाई जन्म दिएर हुर्काएर जीवन दिनुभएको योगदानको सम्मान स्वरूप यो पर्व मनाइन्छ। यो दिन छोराछोरीहरूले आमालाई मिठाई, लुगा, उपहार आदि दिएर धन्यवाद व्यक्त गर्छन् र आशीर्वाद लिने गर्छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले माता तीर्थ औंसीको अवसरमा सम्पूर्ण आमाहरूप्रति हार्दिक श्रद्धा, भक्ति, आदर अनि कृतज्ञताको भावना व्यक्त गर्दै सम्पूर्ण देशवासीमा मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। मानिक लामा, आकाशवाणी खरसाङ।
अपर सोनादा स्थित टाँसी छोलिङ बौद्ध गुम्बामा विगत 9 वर्षदेखि परम्परागत रूपमा आयोजित हुँदै आएको छाम पूजा यस वर्ष पनि सफलतापूर्वक सम्पन्न भएको छ। गुम्बाका प्रमुख धर्मगुरू राफगे छामलाका अनुसार पूजा दिनांक 23 अप्रेल 1925 देखि शुरू भई आजसम्म विधिवत पूर्वक चलिरहेको थियो र आज सम्पन्न भयो। आज समापनको दिन छाम नृत्यसँगै महाकालको छ्योछेन पूजा सम्पन्न गरिएको थियो। धर्मगुरू धुङसे रिम्पोजीले समस्त भक्तजनलाई दीर्घायुका लागि वाङ प्रदान गर्दै सम्पूर्ण प्राणी जगतको सुख शान्ति र समृद्धिको कामना गर्नुभयो। खरसाङको वार्ड नम्बर 19 स्थित स्प्रिङ साइडको उजेरी बस्तीमा रहेको श्री श्री सात कन्या देवी मन्दिर एवं मा कात्यायनी धाममा यसपालि पनि 9 दिवसीय 39औं चण्डी महायज्ञ पूजा सम्पन्न हुने भएको छ। यो जानकारी मन्दिर समितिले दिएको हो। यसपालि 4 मईदेखि 12 मईसम्म यो चण्डी महायज्ञ हुनेछ। कुचबिहार जिल्लाको मेखलीगंजमा आज बिहान सेनाको मोटारको सेल भेटिएपछि क्षेत्रमा त्रास फैलिएको थियो। स्थानीय मानिसहरूले पुलिसलाई जानकारी दिए तथा घटनास्थलमा सीमा सुरक्षा बल पुगेर सो मोटार सेललाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। सुन्दरीकरण तथा रखरखाव कार्यहरूका लागि महानगर कोलकाता स्थित मा फ्लाईओभरलाई राति बन्द राखिनेछ। यो फ्लाईओभरमा रात्रिको 7:30 घण्टासम्म यातायात बन्द रहने जानकारी प्रदान गराइएको छ। सोनादा पुलिस आउटपोस्टका पुलिस कर्मीहरूले हिजो राति ड्रगसितै दुईजनालाई पक्राउ गरेका छन्। पक्रा पर्नेमा एकजना पुरूष र एकजना महिला रहेको बताइएको छ। एलर्जी अनि यसबाट उत्पन्न हुने विभिन्न जटिल रोग जस्तै बाल्यकालमा सुन्ने क्षमतामा कमी वा बहिरोपनको समस्यालाई लिएर अस्पतालमा रोगीहरूको संख्या दिन प्रतिदिन बढ़िरहेको कुरा र यसमा सावधानी अपनाउने कुरा कलेज र अस्पताल अनुसन्धान परीक्षण केन्द्रले दिएको छ। 39औं दार्जीलिङ जिल्ला च्याम्पियनशीप 2025 आज फुलबाड़ी स्थित दिल्ली पब्लिक स्कूल अडिटोरियममा भव्य रूपमा सम्पन्न भयो। सुन्नुहोस् एक रिपोर्ट।
दार्जीलिङ डिस्ट्रिक्ट चेस एसोसिएसनद्वारा आयोजित यस प्रतियोगितामा जिल्लाका विभिन्न भागहरूबाट प्रतिभाशाली चेस खेलाड़ीहरूले भाग लिएका थिए। प्रतियोगिता विभिन्न ग्रुपहरूमा खेलियो।
दार्जीलिङ जिल्ला टेबल टेनिस संघको वार्षिक साधारण सभा हिजो मोडर्न इंग्लिश स्कूल प्रांगणमा सम्पन्न भयो। सभामा अध्यक्षीय स्वागत श्री अश्विनी अग्रवालले गर्नुभएको जानकारी प्राप्त भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।